युवाहरूको रगतले देशको माटो लतपत भएको यो समयको कालखण्डमा जब हामी उभिरहेका छौँ, अब पनि हामी सुध्रेनौँ, अब पनि हामी सम्हालिएनौँ भने चाहिँ देश खाल्डोमै झाकिन्छ। आफ्नो दुनो सोझ्याउनको लागि शक्तिशाली मानिएका ठुला बनाउँदाहरूको चाकडी गर्न हलिबस्न बन्द गरौँ। देश, समाज र राष्ट्रको लागि आफूले के योगदान गर्न सक्छु त भनेर भूमिका खोजौँ, स्वविवेकको प्रयोग गरौँ र राष्ट्र निर्माणमा जुटौँ। यस जेनजी आन्दोलनमा ज्यान गुमाउनुभएका वीर शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै आजको यस the pregnancy पडकास्टको नौौँ श्रृङ्खला म सुरु गर्न चाहन्छु, तपाईँहरूको अनुमति मागे। आज हामी एक यस्तो युवा स्वास्थ्यकर्मीसँग कुरा गर्न लागेका छौँ जो चितवनको जिल्ला अस्पताल भरतपुरमा विगत केही समयदेखि प्रसुति विभागमा कार्यरत हुनुहुन्छ र महिलाहरूको प्रसवको समयमा उहाँलाई म्यानेज गर्ने र साथ दिने र हौसला बढाउने काम कैयौँ समयदेखि गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याडम बिना शिवा, मिडवाइफ, भरतपुर सरकारी अस्पताललाई स्वागत गर्न चाहेँ मैले।
नमस्कार sir. Thank you so much sir.
Madam, यो समयको पाबन्दी हुँदाहुँदै पनि तपाईँले यस्तो यो देशको एकदम आपतकालीन अवस्थामा पनि तपाईँले यो समय निकालेर जनचेतनामा अलिकति आफ्नो एडिसन पोइन्ट्सहरू दिउँ भनेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई समय निकालिदिनु भएकोमा।
सरलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा। यस्तो परिस्थितिमा पनि महिलाहरूको लागि केही जनचेतनामूलक केही कार्यक्रम गरौँ, उहाँहरूको लागि केही कन्ट्रिब्युट गरौँ भनेर जुन यो प्लेटफर्म, यो प्रोग्राम जुन राख्नु भएको छ, यसमा म पनि आफूले केही आफ्नो योगदान दिन पाएकोमा यो मेरो लागि खुसीको अनि गौरवको कुरा हो। Thank you so much.
Thank you so much, एकदम धेरै धेरै धन्यवाद।
हजुर
म्याडम, अब तपाईँसँग कुरा गर्ने कति धेरै कुरा छन् जस्तो लाग्छ क्या मलाई, किनभने जुन एकाडेमिक ब्याकग्राउन्डबाट तपाईँ आउनुभएको छ आफ्नो प्रोफेसनल लेभलमा, त्यो एकाडेमिक ब्याकग्राउन्डको बारेमा इभन मलाई थाहा थिएन कि ब्याचलर इन मिडवाइफरी हुन्छ नेपालमा र उहाँहरूको यति धेरै इम्पोर्टेन्ट रोल छ भनेर मै आफू एज अ एमडी एनेस्थेटिस्ट म अनभिज्ञ थिएँ भने यसको बारेमा त हाम्रो समाज त डेफिनेटली अनभिज्ञ छ, थाहै छैन है।
हजुर हजुर हजुर
यसको बारेमा हामी पक्कै कुरा गर्नेछौँ। सबैभन्दा पहिला त म्याडम, यो मिडवाइफ भनेको के हो, यो मिडवाइफहरूले, स्वास्थ्यकर्मीहरूले कसरी प्रसुतिमा सेवा प्रदान गरिराख्नु भएको छ, यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर हस्, thank you sir क्वेसनको लागि। हजुरले भन्नुभएको जस्तै जुन यो मिडवाइफ भन्ने शब्दसँग अब धेरैजना अनभिज्ञ नै हुनुहुन्छ। जस्तो मिडवाइफ भनेको चाहिँ के हो भन्दा यसको शाब्दिक अर्थ भन्नुपर्दा चाहिँ महिलासँग भन्ने हुन्छ। अर्थात् महिलासँग रहने व्यक्ति, महिलासँग रहेर उहाँहरूलाई महिला मैत्री सेवा दिने व्यक्ति भन्ने बुझिन्छ। अब खासमा हाम्रो अन्तर्राष्ट्रिय मिडवाइफ सङ्घले दिएको परिभाषा भन्ने हो भने चाहिँ मिडवाइफ भनेको चाहिँ एउटा त्यस्तो दक्ष प्रसुतिकर्मी हो जसले चाहिँ एउटा अन्तर्राष्ट्रिय मिडवाइफ सङ्घका केही मापदण्डहरू छन्, त्यहाँको जुन एउटा स्ट्यान्डर्ड मापदण्ड अनुसारको त्यसलाई पुरा गरेर त्यो अनुसारको चाहिँ अध्ययन गरेर अनि यसमै विशेषज्ञता लिएर चाहिँ त्यसको लागि आफू रजिस्टर मिडवाइफ भनेर पास भएर त्यो एउटा चाहिँ हासिल गरेर उहाँहरू चाहिँ मिडवाइफ बन्नको लागि योग्य हुनुभएको हुन्छ। उहाँहरूले चाहिँ यो उहाँहरूको पेसामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मिडवाइफ्रीमा चाहिँ एउटा महिलालाई चाहिँ महिलाको संवेदनशील क्षणहरू, आफ्नो जीवनचक्रको संवेदनशील क्षणहरू जसमा चाहिँ किशोर अवस्था भयो अनि गर्भावस्था भयो, प्रसव र सुत्केरी, यी चार अवस्थाहरूमा चाहिँ उहाँहरूसँग रहेर उहाँहरूको लागि चाहिँ एकदम सुरक्षित, सम्मानजनक अनि गुणस्तरीय सेवा दिनको लागि तल्लीन एउटा पेसा अथवा चाहिँ स्वास्थ्यकर्मी, दक्ष स्वास्थ्यकर्मी नै मिडवाइफ हो। अब यो मिडवाइफ्री पेसा चाहिँ नेपालमा सुरु भएको भनेको चाहिँ 2073 सालदेखि हो। अब लगभग एक दशक जस्तो नै हुन लाग्यो। यो हुँदै गर्दा पनि अझै पनि नेपालमा चाहिँ सबैजनाले अब मिडवाइफ को हो, मिडवाइफ्री पेसा के हो भनेर यसको बारेमा बुझ्न सकिराख्नु भएको छैन। जबकि हामीले विकसित मुलुकहरूमा हेर्ने हो भने चाहिँ एउटा महिला र नवजात शिशुको हेरचाह अनि केयरको लागि चाहिँ मिडवाइफ भनेको पहिलो रोजाइमा पर्ने गर्दछ। तर हामी चाहिँ अहिले पनि यो कुरामा पछि नै छौँ। उहाँहरूलाई अझै धेरै कुरा बुझाउन जरुरी छ।
हो, एकदम एकदम।
हजुर
यसैमा हजुरले भन्नुभयो सम्मानजनक, सुरक्षित र गुणस्तरीय मातृत्व, अनि यो सबै शब्दहरूले कति भार बोकेको छ भन्ने कुरो त अब भनिराख्नु जरुरी भएन।
हजुर हजुर हजुर
यसमा चाहिँ तपाईँहरूको डाइरेक्ट इन्भल्भमेन्ट रहन्छ होइन त म्याडम?
हजुर हजुर।
त्यही त। अब हाम्रो भरतपुर सरकारी अस्पतालमा चाहिँ मिडवाइफहरूले प्रदान गरिराख्नुभएको सेवाहरूको बारेमा केही छ भने पनि बताइदिनुहोस् न।
अहिले चाहिँ हाम्रो भरतपुर अस्पतालमा चाहिँ हामी हाल चाहिँ 3जना मिडवाइफहरू थियौँ भनौँ। अहिले चाहिँ अब हिजोदेखि अब एकजना चाहिँ जाँदै हुनुहुन्छ। ती अहिले चाहिँ हामी दुईजना मिडवाइफहरू छौँ। हामीले चाहिँ अब यहाँनिर लगभग 2 वर्ष भयो, ठ्याक्कै 2 वर्ष भयो। त्यति बेलादेखि चाहिँ हामीले यहाँ एज अ मिडवाइफ चाहिँ सेवा दिइरहेको छौँ। अब हामीले मिडवाइफ लेड बर्दिङ युनिट भनेर चाहिँ 2080 साल अनि मङ्सिर महिनादेखि सुरु गरेको थियौँ। त्यति बेलादेखि मिडवाइफहरूद्वारा नै, उहाँहरूबाट नै लिड गरिएको मिडवाइफ लेड बर्दिङ युनिट चाहिँ रनिङ छ। त्यो सँगसँगै चाहिँ अहिले हालसाल हाम्रो लगभग 4 महिना जस्तो हुन लाग्यो। त्यति बेला चाहिँ अहिले मिडवाइफ लेड एन्टिनेटल क्लिनिक पनि सुरु गरिसकेका छौँ।
ए अँ।
अनि त्यहाँनिर चाहिँ म आफै बस्ने गर्छु। अनि महिलाहरूको जुन गर्भावस्थाको उहाँहरूको म के अरे चेकअप गर्नेदेखि लिएर उहाँहरूलाई आवश्यक परामर्शहरू दिने, अनि कुनै केस रेफर गर्नुपर्ने अथवा हायर अब्सटेट्रिसियनहरूसँग कन्सल्टेसन गर्नुपर्ने अवस्था आयो भने त्यो सबै कुरा चाहिँ गर्ने गरिरहेको छौँ। यसरी अहिले चाहिँ भरतपुर अस्पतालमा मिडवाइफ लेड बर्दिङ युनिट र मिडवाइफ लेड एन्टिनेटल क्लिनिक, मिडवाइफद्वारा चलाइएको बर्दिङ युनिट र एन्टिनेटल क्लिनिक चाहिँ रनिङ भइरहेछ।
एएनसी छ।
हजुर
भनेपछि त एउटा गर्भवती महिला तपाईँको कन्ट्याक्टमा आइन् भने तपाईँहरूले प्री प्रेग्नेन्सी टाइमदेखि नै, एन्टिनेटल टाइमदेखि नै उहाँलाई फलोअप गरेर उहाँको प्रसव सकिउँदासम्म, लगभग सुत्केरी अवस्थासम्ममै तपाईँहरूले हेर्नुहुन्छ है।
हजुर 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 हजुर
भनेपछि मैले के जान्न चाहेँ भने म्याम, कतिको कम्फर्टेबल हुनुहुन्छ महिलाहरू जब तपाईँसँग आउनुहुन्छ ओपिडीमा? एकजना स्त्री तथा प्रसुति रोग विशेषज्ञसँग ओपिडीमा जानु र तपाईँसँग जो चाहिँ मिडवाइफरी ट्रेनिङ्समा पारङ्गत हुनुहुन्छ तपाईँसँग आउँदाखेरिको डिफ्रेन्सेस तपाईँले कस्तो महसुस गर्नुभएको छ, तपाईँले कति लिड लिएर अगाडि बढाउन सक्नुभएको छ, तपाईँको आफ्नो एक्सपिरियन्स कस्तो छ म्याम यसमा?
हजुर हजुर हजुर। यो चाहिँ अब अहिलेसम्म जति पनि मदरहरूलाई सँग मैले सेवा दिने मौका पाएँ, उहाँहरूको एक्सपिरियन्स हेर्दाखेरि चाहिँ अहिलेसम्म बर्दिङ युनिट र एन्टिनेटल क्लिनिक दुइटैमा मदरहरू जसले चाहिँ मिडवाइफसँग सेवा लिनु भएको छ उहाँहरू एकदमै सेटिस्फाइड, अनि आफ्नो बर्दिङ एक्सपिरियन्स चाहिँ एकदमै सकारात्मक भयो, पोजिटिभ भयो भनेर उहाँहरूले धेरै आफ्नो चाहिँ उहाँहरूले त्यो कुराहरू चाहिँ राख्नु भएको छ। अनि कतिजनाले चाहिँ भन्नु पनि हुन्छ, तपाईँहरू अरूभन्दा भिन्न लाग्यो, अहिलेसम्म जुन हामीले बुझेको थियौँ, अहिलेसम्म जे देखेको थियौँ, पहिलाको आफ्नो अनुभवभन्दा योचोटिको अनुभव चाहिँ फरक रह्यो। तपाईँले हाम्रो यो एकदमै जुन संवेदनशील क्षण हो, यो एउटा यस्तो टाइमलाई पनि तपाईँले एकदम प्रिसियस मेमोरी बनाइदिन सहयोग गर्नुभयो भनेर उहाँहरूले जुन त्यो शब्दहरू राख्नुहुन्छ त्यसले आफ्नो पेसाप्रति अझ गौरव बढाएर आउने गर्छ हामीलाई।
हो, एकदम एकदम।
हजुर हजुर हजुर
कति खुसी लाग्छ होला मलाई सुनेरै पनि, कति रमाइलो लाग्यो भने जब आफूले काम गरेको कामको इभ्यालुएसन हुन्छ तब त आफूलाई राम्रो लाग्नु एकदम स्वाभाविक हो र तपाईँले एब्सोल्युटली क्रेडिट पनि डिजर्भ गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर
जुन तपाईँहरूको, किनभने तपाईँहरूको ग्रासरुट लेभलमा काम गर्नुहुन्छ नि त तपाईँहरूले, जो महिला चाहिँ आफ्नो गाउँबाट अब यो सुत्केरी हुनुभन्दा अगाडि प्रेग्नेन्ट हुनको लागि जुन आउनुहुन्छ एएनसी चेकअपहरूको लागि, त्यतिखेर तपाईँले एउटा सपोर्टिभ रोल जुन प्ले गर्नुहुन्छ त्यो एकदमै तारिफ योग्य छ, त्यसमा कुनै शङ्कै छैन म्याम।
हजुर हजुर
अब योभन्दा अगाडि अर्को मैले के प्रश्न गर्न चाहेँ भने भरतपुर अस्पतालमा लास्ट टाइमको हाम्रो इन्टरभ्यूबाट चाहिँ के मैले थाहा पाएको थिएँ भने कोही एकजना मान्छे चाहिँ प्रेग्नेन्सीमा नर्मल लेबरमा महिलासँग साथी भएर जान मिल्ने भन्ने जुन एउटा छ, त्यसलाई के भन्छ, तपाईँको केही छ त्यसको बारेमा अलिकति भनिदिनुहोस् न के।
हजुर हजुर हजुर। के अरे यसमा चाहिँ मिडवाइफहरूले चाहिँ मेन अब यो हामीले सम्मानजनक सेवा दिन्छौँ, अनि त्यसपछि महिलाको उहाँको इच्छा अनुसारले चाहिँ उहाँहरूको प्रिफरेन्स, उहाँहरूको जुन आफ्नो चाहना छ त्यसलाई चाहिँ एकदम मध्यनजर गर्दै सेवा दिइरहेको हुन्छौँ। अनि अर्को कुरा चाहिँ त्यो सँगसँगै उहाँहरूको आफ्नो मान्छे, आफ्नो व्यक्ति जसलाई सँगै राख्ने भएको भएर पनि सायद जो महिलाहरूले मिडवाइफसँग सेवा लिनुभएको छ उहाँहरूले चाहिँ मिडवाइफलाई रुचाउनुको कारण पनि त्यो हो जस्तो लाग्छ। यसमा चाहिँ अब मिडवाइफहरूले जुन हजुरले भर्खरै कुरा गर्नुभयो त्यसमा चाहिँ कम्प्यानियन अफ चोइस भन्छ। यसमा उहाँको गर्भवती महिलाले आफूले इच्छाएको व्यक्ति जसलाई चाहिँ हामीले उहाँको त्यो प्रेग्नेन्सीको जर्नीभरि उहाँ जब लेबर पेनमा आउनुहुन्छ बर्दिङ वार्डमा, त्यहाँ आएदेखि एउटा त्यहाँ चाहिँ अब हाम्रो सेपरेट सेपरेट रुमहरू छ, त्यो रुममा चाहिँ आफ्नो मान्छे सँगै राख्न पाउनुहुन्छ। उहाँले हाम्रो मेन प्रायोरिटी चाहिँ भर्सक चाहिँ हस्बेन्डलाई राखौँ भन्ने हुन्छ, किनभने त्यो टाइममा हस्बेन्डको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
हजुर, हो
अनि हस्बेन्ड साथमा हुनुले धेरै इभिडेन्सहरूले पनि देखाएको छ, त्यो टाइममा हस्बेन्ड साथमा हुनुले जुन मदरको लेबरको उयो एक्सपिरियन्स पनि राम्रो हुने, आउटकम पनि राम्रो हुने देखाएको छ।
हो नि, है,
जस्तै आफ्नो पार्टनरसँगै हुँदाखेरि चाहिँ हाम्रो अक्सिटोसिन हर्मोनहरू जुन चाहिँ हामीलाई लेबर पेनलाई प्रोग्रेस गर्नको लागि एकदमै आवश्यक हुन्छ। त्यो अक्सिटोसिन रिलिज गर्नको लागि पनि सहयोग गर्ने हुन्छ। अनि लेबर चाहिँ चाँडो प्रोग्रेस गर्नको लागि सहयोग गरिरहेको हुन्छ भने अर्को कुरा चाहिँ एउटा आफ्नो त्यो एक्लै बस्नुभन्दा आफ्नो मान्छेसँगै हुँदाखेरि उहाँहरूलाई अलिकति सेन्स अफ सेक्युरिटी पनि फिल हुने, अनि अलिकति आफू चाहिँ म आफ्नो मान्छेसँगै छु है भन्ने कुरा एउटा फिल हुने भएको कारणले गर्दा अलिकति ह्याप्पी हर्मोन सँगसँगै जस्तै ह्याप्पी हर्मोन सेरोटोनिनहरू भयो, इन्डोर्फिनहरू रिलिज हुने भयो, त्यसले गर्दा पनि अलिकति साइन्टिफिकल्ली पनि धेरै राम्रो चाहिँ प्रुफ भएको छ।
एकदम हो नि, हो। प्रुभन भएको छ।
हजुर।
हो, भनेपछि यो सेवा सुरु भएको, कम्पेनियन अफ चोइसको सेवा सुरु भएको लामो समय भइसक्यो म्याडम?
हाम्रो चाहिँ जहाँ चाहिँ मिडवाइफहरूले लेड गरेको बर्दिङ युनिटहरू छ त्यहाँनिर चाहिँ छ। जस्तो हाम्रो यहाँनिर भरतपुर हस्पिटलमा त 2 वर्ष भयो सुरु भएको यो बर्दिङ युनिट भन्यौँ, त्यहाँ चाहिँ सबैले नै आफ्नो मान्छे लान पाउनुहुन्छ।
ए
अनि हामी जब अध्ययन गरिरहेको थियौँ उता थापाथलीमा हाम्रो पोस्टिङ हुन्थ्यो प्र्याक्टिकल, अनि त्यहाँनिर पनि बर्दिङ युनिट भनेर थियो। त्यसमा पनि त्यहाँ आफ्नो हस्बेन्ड अथवा पार्टनरलाई चाहिँ सँगै लगेर चाहिँ जाने सिस्टम चाहिँ पहिलादेखि नै थियो।
थियो।
हजुर
अब यसैमा तपाईँले अध्ययनको कुरा निकालिहाल्नुभयो, मैले चाहिँ के सोध्न चाहेँ भने जुन यो ब्याचलर इन मिडवाइफरी साइन्स भनेर जुन विषय छ तपाईँको आफ्नो विषय, यसको बारेमा खासै धेरै नलेज छ जस्तो मलाई लाग्दैन कि।
हजुर हजुर हजुर।
अब यो पढ्नको लागिको बाटो के हो, कहाँ पढाइ हुन्छ, तपाईँले आफूले कसरी पढ्नुभयो, त्यसको बारेमा अलिकति अलिकति प्रस्ट्याइदिनुहोस् न प्लिज।
अब यसमा चाहिँ मैले चाहिँ आफ्नो यो ब्याचलर इन मिडवाइफरी साइन्स भन्छ, यो चाहिँ 3 वर्षको कोर्स हुन्छ। मैले चाहिँ के अरे National Academy of Medical Science न्याम्सबाट चाहिँ, न्याम्स वीर हस्पिटलबाट चाहिँ पास आउट गरेको।
हजुर।
त्यहाँनिर चाहिँ अब अहिलेसम्म मिडवाइफरी भनेको चाहिँ नेपालमा एउटा सुरुमा भनेको धुलीखेलबाट सुरु भएको, धुलीखेल हस्पिटलबाट, त्यसपछि हाम्रो न्याम्सबाट, अनि अहिले चाहिँ अब यता के अरे यो भर्खरै चाहिँ हाम्रो टिचिङ हस्पिटल अनि पाटन हस्पिटलहरूले पनि सुरु गरेको छ।
ए
बिपिकेएचएसमा पनि लगभग तेस्रो ब्याच जस्तो नै रनिङ भइरहेछ होला।
ए भनेपछि झन् फैलिरहेछ, बढ्दो छ।
अनि हजुर अहिले फैलिरहेछ, जस कलेजहरू चाहिँ अहिले फैलिरहेछ। त्यो सँगसँगै अहिले चाहिँ पिसिएल मिडवाइफरी भनेर पनि सुरु भइरहेछ।
ए
नेपालमा चाहिँ दुईवटा कलेजहरू चाहिँ जिरी र गौरमा सुरु हुन थालेको छ।
ए
अब पिसिएल मिडवाइफरी पनि धेरै प्रोडक्सन गर्ने चाहिँ अहिले चाहिँ योजना छ सरकारको।
हो, एकदम एकदम।
हजुर
अब हेर्नुहोस् न, हामी जसरी यो विषयमा गफ गर्दैछौँ, यो पनि त एउटा जनचेतना फैलाउनको लागि एकदम मेजर रुट हो नि त।
हजुर
अब म जहिले पनि भन्छु कि हाम्रो म्याटर्नल मोर्टालिटी रेट अहिले लगभग 151 छ।
हजुर
अब 151बाट 70मा झार्ने जुन लक्ष्य प्रतिपादन गरिएको छ, यो लक्ष्य भेटाउनको लागि त हर सम्भव कोसिस गर्न जरुरी छ नि त म्याडम, होइन?
हजुर हजुर
र यसमा यो जुन नयाँ र एकदमै एक्सपिरियन्स्ड स्किल्ड मिडवाइफ्सहरू जब निस्किनुहुन्छ, उहाँहरूले त कति धेरै चेन्जेस ल्याउन सक्नुहुन्छ कि।
हजुर
I can see the potential of this के। कति खुसी लाग्यो मलाई यो सुनेर।
हजुर।
अब नर्मल लेबरमा तपाईँहरूको मेजर रोल चाहिँ के हो त म्याम, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
मेन भनेको चाहिँ अब यो नर्मल लेबरमा मिडवाइफको रोल भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ मिडवाइफ भनेको चाहिँ डेलिभरी गर्ने, प्रसवको बेला महिलालाई सहयोग गर्ने मात्र होइन, उहाँलाई चाहिँ फिजिकल्ली मात्र होइन, मेन्टल्ली अनि त्यसपछि के अरे उहाँलाई भावनात्मक रूपमा भयो, साइकोलोजिकल्ली भयो, अनि त्यस्तै गरेर चाहिँ एउटा सोसियली सबै एस्पेक्टबाट एउटा होलिस्टिक केयर प्रोभाइड गर्ने गर्छौँ।
इमोसनल्ली, साइकोलोजिकल्ली, होइन? हो हो, होलिस्टिक अप्रोच है।
जसमा चाहिँ महिलाको अब कतिपय कुराहरू हामीले चाहिँ अब भनिन्छ, अब अरू पहिलादेखि भन्ने सुनिरहेको, अब म आफैले मिडवाइफ हुनुभन्दा अगाडि, मिडवाइफरी पढ्नुभन्दा अगाडि मैले पनि उयो गर्दा मैले भर्खर डेलिभरी गरेर आएँ भन्ने लाग्थ्यो। तर डेलिभरी त हामीले गर्ने होइन, यो भनेको त एउटा नेचुरल प्रोसेस हो।
प्रोसेस हो, एक्ज्याक्टली,
बच्चा जन्माउने त आमाले नै हो, हामीले त उहाँलाई सहयोग गर्ने मात्र हो।
आमाले नै हो, एकदम।
अनि हामीले हाम्रो रोल भनेको बच्चा जन्माउनलाई चाहिँ उहाँलाई सहयोग गर्ने हो, जसमा शारीरिक भावनात्मक रूपमा भयो। त्यसमा चाहिँ अब एउटा महिलालाई सुरुमा हामीले जब मदर लेबर पेनमा आउनुहुन्छ, उहाँले बर्दिङ युनिटमा आउनुभयो अथवा लेबर वार्डमा आउनुभयो, त्यो सुरुको पलदेखि नै हामीले उहाँलाई चाहिँ आवश्यक पर्ने केयरहरू, जसमा चाहिँ उहाँलाई चाहिँ सुरुमा अब चेकअपहरू भयो, कस्तो छ आमा र बच्चाको अवस्थाहरू हेर्नेदेखि लिएर अनि उहाँको चाहिँ अब इन बिट्विन कस्तो प्रोग्रेस हुँदैछ त्यो मोनिटरिङ गर्ने भयो।
भइरहेछ, हो।
अनि अथवा कुनै कम्प्लिकेसन केही आउन लागेको छ कि त्यसको अगाडि नै डिटेक्सन गर्नेदेखि लिएर उहाँलाई त्यो टाइममा उहाँको न्युट्रिसनको कुरादेखि लिएर पोजिसनिङहरू भयो, अनि त्यसपछि काउन्सिलिङको पाटाहरू भयो, त्यो टाइममा ब्रिदिङ टेक्निक कसरी गर्ने, अनि त्यसपछि त्योसँग लेबरको त्यो पेनसँग कसरी आफूले कोप गर्ने, त्यसलाई गर्नको लागि डिफ्रेन्ट नन फार्माकोलोजिकल मेजर्सहरू छ। त्यो चाहिँ हामी चाहिँ युजली नन फार्मा कुन उहाँको पेनलाई म्यानेज गर्नको लागि डिफ्रेन्ट तरिकाको नन फार्माकोलोजिकल मेजर्सहरूलाई चाहिँ अप्नाएर उहाँलाई त्यो टाइममा कोप गर्न र त्यो पेनलाई केही हदसम्म रिलिफ गर्नको लागि पनि सहयोग गरिरहेको हुन्छौँ। अनि बर्थको लागि प्रिपेयर पनि गरिरहेको हुन्छौँ। अब डिफ्रेन्ट नन फार्माकोलोजिकल पेन म्यानेजमेन्टहरू छ, जसमा चाहिँ हामीले सुरुमा भनेको उहाँलाई ब्रिदिङ एन्ड रिल्याक्सेसन टेक्निकहरू भयो। त्यस्तै गरेर अघि भर्खर पनि कुरा गऱ्यौँ हामीले कम्पेनियन अफ चोइस, त्यसले पनि उहाँको त्यो टाइमको पेनलाई रिड्युस गर्नलाई केही हदसम्म कम गरिरहेको हुन्छ।
हो, धेरै फरक पार्छ एकदम।
हजुर। अनि अर्को कुरा भनेको चाहिँ हामीले त्यो टाइममा अब सुरुको फेजहरूमा हुनुहुन्छ भने उहाँहरूले मेडिटेसनहरू अथवा आफ्नो माइन्डलाई डिस्ट्र्याक्ट गर्नको लागि त्यो पनि गराउन गर्ने सकिन्छ। त्यस्तै गरेर म्युजिक थेरापीहरू भन्छ, त्यसले अब मदरलाई आफूलाई मन परेको म्युजिकहरू त्यो कुराहरू सुन्न पाउनुभयो। हुन त यो सबैलाई डिफ्रेन्ट पनि हुनसक्छ, कसैलाई फेरि त्यो टाइममा पेन भएको बेलामा गीत सुनाइदियो भने झर्को लाग्न पनि सक्छ, र कसैलाई फेरि अब सुदिङ टाइपको म्युजिकहरू सुनाइदियो भने उहाँहरूले इन्जोय गर्न पनि सक्नुहुन्छ।
इरिटेट हुनसक्छ, एकदम ठिक भन्नुभयो।
अब त्यही भएर उहाँहरूको चोइस अनुसारको म्युजिकहरू लगाइदिने भयो। अरोमा थेरापीहरू भन्छ, जसमा चाहिँ उहाँलाई मनपर्ने खालको स्मेलहरू चाहिँ त्यहाँ के अरे त्यो रुममा गरिदिने, अनि डिम लाइटहरू राखिदिने, यो सबै कुराहरूले अनि कतिपय चाहिँ उहाँलाई पेन रिलिफ गर्नलाई चाहिँ हेल्प गरिरहेको हुन्छ। अनि यो सँगसँगै चाहिँ अब हामीले हट एन्ड कोल्ड एप्लिकेसनहरू पनि गर्न सक्छौँ। हाम्रो बर्दिङ वार्डमा चाहिँ मदरहरूलाई हट वाटर ब्यागहरू दिन्छ, जसले गर्दा त्यो टाइममा एकदमै पेन भएको बेलामा उहाँहरूलाई त्यसले रिलिफ गर्न सहयोग गरोस् भनेर। अनि त्यस्तै गरेर हस्बेन्डलाई पनि डिफ्रेन्ट मसाज टेक्निकहरू सिकाइन्छ, अनि आफ्नो पार्टनरको केयर गर्न उहाँलाई इन्भल्भ गराइन्छ।
इन्भल्भ गराइन्छ, हो।
अनि हामीले त्यो मसाज गर्ने टेक्निकहरू पनि डिफ्रेन्ट छ, त्यो टाइममा कहाँ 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 कसरी गर्ने भन्ने कुराहरू त्यसले धेरै फरक पारिरहेको हुन्छ। अनि इभन त्यो टाइममा टचले मात्रै पनि एकदमै ठुलो रोल प्ले गरेको हुन्छ।
एकदमै हो, हो नि, हो नि,
अब आफूलाई माया गर्ने व्यक्ति, आफूले मन पराएको मान्छे साथमा भएर उहाँको इभन टचले पनि उहाँलाई आफ्नो त्यो बेला हौसला दिइरहेको हुन्छ।
एकदम
अनि यस्तो डिफ्रेन्ट टेक्निकहरू छ। अब डिफ्रेन्ट यसमा चाहिँ पेन रिलिफ गर्नको लागि अर्को नन फार्माकोलोजिकल पेन म्यानेजमा एम्बुलेसनको कुराहरू भयो। त्यस्तै गरेर डिफ्रेन्ट पोजिसनहरूमा पनि उहाँहरूलाई राख्न सहयोग गर्छु त्यसले। अब यसमा चाहिँ पहिला पहिला के थियो भन्दाखेरि लेबर पेन भएपछि बेडमै बसिराख्नुपर्छ भन्ने चलन थियो होइन।
हो, एक्ज्याक्टली हो त।
तर त्यो भनेको चाहिँ हाम्रो अब अहिले यति धेरै रिसर्चहरू भएको छ, उयो इभिडेन्सहरूले के देखाउँछ भन्दाखेरि चाहिँ त्यो बेलामा जति एम्बुलेसन भयो अनि त्यसपछि जति डिफ्रेन्ट पोजिसनमा चाहिँ आफूलाई चेन्ज गरेर राखिराख्यो, त्यसले गर्दाखेरि चाहिँ लेबर चाँडो प्रोग्रेस हुने अनि म्याटर्नल र न्युनेटलको राम्रो आउटकमलाई पनि यो गर्ने, फिटललाई हाइपोक्सियाहरू हुनबाट प्रिभेन्ट गर्ने, त्यो जुन हामी सुतिराख्ने भन्दा पनि अपराइट पोजिसनमा भयौँ भने चाहिँ त्यसले गर्दा बेबीलाई पनि राम्रो अक्सिजनेसन हुने अनि बेबीको आउटकम पनि राम्रो हुने, यस्तो धेरै तथ्याङ्कहरूले देखाएको छ। सिजरियन सेक्सनको रेटलाई कम गर्ने, अनि यो सबै हाम्रो मेन उयो भनेको चाहिँ फिजियोलोजिकल बर्थलाई प्रमोट गर्ने हो। यो एउटा नेचुरल प्रोसेस हो, यो चाहिँ आफै होस्, कुनै हामीले हस्तक्षेप नगरौँ, कुनै इन्टरभेन्सन नगरौँ अनलेस इन्डिकेटेड होइन। जसलाई त आवश्यकै छ त्यो अवस्थामा हामीले इन्टरभेन्सन दिनै पर्यो, आवश्यक नभएको अवस्थामा चाहिँ कुनै हस्तक्षेप नगरी महिलालाई आफै डेलिभरी हुने चाहिँ खालको वातावरण सृजना गरेर चाहिँ सिजरियन सेक्सनको रेटलाई कम गर्ने चाहिँ हाम्रो मेन यो समयमा चाहिँ योगदान।
त्यही भनेपछि त म्याम अब समयसँगै बिस्तारै जति मिडवाइफहरू जति पढेर निस्किँदै जानुहुन्छ त्यति अब सिजेरियनबाट फेरि नर्मल लेबरतिर जाने यो ट्रेन्ड बढ्ने देखियो होइन त?
हजुर, हजुर, हजुर,
किनभने अब अहिलेको विगतका र अहिलेको ट्रेन्ड हेर्ने हो भने सिजेरियन सेक्सनको चान्सेस र सिजेरियन सेक्सनको रेट त धेरै बढिसक्यो नि त।
हो हो
नर्मल लेबर भन्ने बित्तिकै एकजना महिला, मलाई जहाँसम्म लाग्छ अहिलेको उमेरमा यतिखेरको समयमा गर्भवती महिलाहरूलाई नर्मल लेबर भन्ने चाहिँ उहाँहरू डराउनुहुन्छ, किनभने यति मिसकन्सेप्सन्सहरू छ, यति कुरा थाहा छैन, मिसइन्फर्मेसनहरू छ, अहिले त इन्टरनेटको सोसियल मिडियाको जमाना छ होइन, सबै कुरो सही हो भनेर पनि भन्न सकिन्न।
हो, डराउनुहुन्छ। हजुर,
प्लस उहाँहरूलाई सपोर्ट पनि कम भएको हो कि अब के हो, अब यसमा तपाईँले पनि प्रकाश पारिदिनुहोस् म्याम, किन धेरै नर्मल लेबरदेखि महिलाहरू डराइराख्नु भएको छ, किन छ यो मिसकन्सेप्सन हो कि?
अब यसमा चाहिँ यो सिजरियन सेक्सनतिर आजकल चाहिँ यसो हेर्दाखेरि चाहिँ सबैको आकर्षण बढेको चाहिँ प्रायः जसो एजुकेटेड मान्छेहरूको बढेको देख्छु मैले।
हो हो,
उहाँहरू चाहिँ जुन त्यो लेबर पेन भन्ने कुरा छ त्यो प्रति उहाँहरूले चाहिँ त्यो सहनुभन्दा बरु अपरेसन गर्यो ढुक्क भन्ने, त्यो पछिको त्यसको कन्सिक्वेन्सेस, त्यसले हुन सक्ने कम्प्लिकेसनहरूको बारेमा सोचिँदैन।
इजियर अप्सन हो भन्ने लाग्छ उहाँहरूलाई होइन? ढुक्क, एक्ज्याक्टली एक्ज्याक्टली, अनभिज्ञ रहन्छ।
त्यो बेला इभन जो म नर्मल गर्छु, म नर्मल डेलिभरी गर्ने हो भनेर आउनुभएको आमाहरू पनि अन्तिम क्षणमा के भन्नुहुन्छ, प्लिज हाम्रो अपरेसन गराइदिनु न प्लिज, अब म सक्दिनँ कि मलाई मारिदिनु कि मलाई अपरेसन गराइदिनु भन्ने अवस्थासम्म पनि कसैको देखिरहेको हुन्छ।
हो हो, कति अप्ठ्यारो है।
त्यो देख्दाखेरि एकदमै नराम्रो लाग्छ। तर त्यो अवस्थामा पनि हामीले उहाँहरूलाई हौसला दिइरहेको हुन्छौँ र त्यो सिजरियन सेक्सनको पनि पछिको कम्प्लिकेसनहरूको बारेमा के हुनसक्छ अनि अहिले नर्मल डेलिभरी भयो भने त्यसले तपाईँको हेल्थलाई कस्तो प्रभाव पार्छ, सबै कुराहरूको बारेमा भनेपछि उहाँहरू लास्टमा जब के अरे नर्मल डेलिभरी हुन्छ अनि thank you भन्नुहुन्छ क्या, धन्न।
Thank you भन्नुहोस्। एकैछिन रोकेँ मैले के म्याम, तपाईँलाई त्यस्तो अवस्थामा मलाई सिजेरियन सेक्सन गराइदिनु भन्ने अवस्थामा पुगिसकेको महिलालाई तपाईँले काउन्सिलिङ गरेर फिर्ता गराएर नर्मल लेबर गराउनु भएको छ?
हजुर हजुर, त्यस्तो त धेरै हुन्छ, धेरै हुन्छ हजुर, एकदम धेरै जसो आमाहरूले जब त्यो हामी के अरे लेबर प्रोग्रेस हुँदै गएपछि जब अझ सेकेन्ड स्टेजमा त्यति बेला चाहिँ एकदम पुसिङ आउने, एकदमै पेन हुने, एक्टिभ फेजदेखि नै जति बेला एक्टिभ फेज भनेको चाहिँ हाम्रो 5 सेन्टिमिटर सर्भिक्स डाइलेटेसन भएदेखिको समय हो, त्यो समयदेखि नै पेन चाहिँ एकदमै चाँडो चाँडो हुने अनि धेरै समयको लागि पहिला त अलिक थोरै थोरै अनि छोटो समयको लागि भए हुन्छ, त्यसपछि त बढ्दै जान्छ।
धेरै भएको छन् है। हो, पेन पनि बढ्ने हो। बढ्दै जाने।
अगाडि म नर्मलै गर्ने भनिराख्नु भएको आमाहरू पनि त्यसपछि आत्तिन थाल्नुहुन्छ, म त अब सक्दिनँ, मलाई अपरेसन गराइदिनु भनेर कतिजना आत्तिराख्नु भएको हुन्छ। त्यो बेलामा चाहिँ उहाँहरूलाई हामीले यसरी हौसला दिन्छौँ कि तपाईँले अहिलेसम्म एकदम राम्रो गरिराख्नु भएको छ, तपाईँले सक्नुहुन्छ, हामीलाई विश्वास छ, हजुर सक्नुहुन्छ, कस्तो राम्रो भइरहेछ, कति चाँडो यति भएपछि त्यो सुन्दा पनि उहाँहरूलाई चाहिँ एक किसिमले पछि भन्नुहुन्छ, खुसी लाग्ने रहेछ उहाँहरूले तपाईँले त्यो भन्नुभएको कुराले गर्दा।
पोजिटिभ रिइन्फोर्समेन्ट है त। हो हो
जस्तो सुरुमा अब जम्मा अब कसैले जम्मा 4 घर खुलेको हो भनिदियो, कसैले जम्मा 5 घर खुलेको हो भन्यो भने चाहिँ त्यसले गर्दा उहाँहरूलाई बल्ल यति भएछ भन्ने टाइपको एउटा त्यो माइन्डमा नेगेटिभ उयो आइसक्छ।
हो भन्ने हुन्छ, आइसक्छ एकदम।
त्यसले गर्दाखेरि पनि लेबरलाई प्रोग्रेस गर्न झन् डिले गराइरहेको हुन्छ। अनि तर ओहो तपाईँको त 5 घर भइसकेछ, अब त धेरै समय लाग्दैन, झन् चाँडो चाँडो हुँदै जान्छ नि, पहिलाभन्दा झन् चाँडो चाँडो हुँदै जान्छ, नआत्तिनुहोस्, तपाईँले सक्नुहुन्छ, राम्रो भइरहेछ भनिदियो भने उहाँहरूलाई अलिकति आँट आउने रहेछ। अनि त्यो पेनमा त उहाँहरूले हजुर पेनको बेला त भन्न सक्नुहुन्न, पछि डेलिभरी पछाडि भन्नुहुन्छ तपाईँ Thank you sister, तपाईँले जुन त्यति बेला दिनुभएको हौसला थियो त्यसले गर्दा म सक्दिनँ, मैले त हार खाइसकेँ, अब म सक्दिनँ, अपरेसनै गरौँ भन्ने भएको थियो भन्नुहुन्छ।
एकदमै हो नि, कुनै शङ्कै छैन यसमा। हो, पछि रियलाइज हुन्छ उहाँहरूलाई।
अनि त्यसपछि तर नर्मलै भयो, ढुक्क भयो भन्नुहुन्छ। अनि त कतिजना मदरले चाहिँ तपाईँले त्यो सुरुमा भन्नुभएको थियो नि यति खुलिसकेछ, ओहो 5 घर खुलिसकेछ भन्नुभएको सुन्दाखेरि चाहिँ राम्रै भइरहेछ जस्तो चाहिँ लाग्ने हुन्थ्यो भन्नुहुन्छ।
हो हो, मेन कन्सर्न चाहिँ यतिखेर प्रसव पीडामा चाहिँ महिलाहरूलाई के हुँदो रहेछ भन्ने मलाई लाग्यो भने बच्चाको अवस्था ठिक छ कि छैन भन्ने पहिलो कुरो, र मबाट यो होल अफ the process पार लाग्छ कि लाग्दैन, मैलाई पो केही भइहाल्छ कि हानि अथवा बच्चालाई पो हानि भइहाल्छ कि या समय धेरै लागेर मलाई अप्ठ्यारो हुँदै जाने कि भन्ने कुरो चाहिँ एकदम धेरै हान्दो रहेछ कि होइन।
हजुर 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 हजुर
अब त्यो बिचमा तपाईँहरूले त सिन्स एएनसीदेखि नै त्यो महिलालाई हेरिराख्नु भएको हुन्छ, तपाईँ फ्यामिलियर अनुहार हुनुभयो, पहिल्यैदेखि राम्रोसँग सबै कुरो बुझाइराख्नु भएको मान्छे हुनुभयो, काउन्सिलिङ गरिराख्नु भएको हुन्छ, अनि तपाईँबाट त्यो पोजिटिभ कुरो आउँदाखेरि धेरै फरक पर्छ जस्तो लाग्यो मलाई र एकदम धेरै हो इम्पोर्टेन्ट कुरा।
हजुर हजुर हजुर
अब म्याम एकदमै खुसी लाग्यो यहाँसम्मको हाम्रो कुरोबाट। अब अलिकति फोकस्ड कुरा गरौँ हामी है, ब्रिदिङ टेक्निक्सको बारेमा जुन अघि हजुरले मलाई भन्नुभयो, मलाई चाहिँ यो ब्रिदिङ टेक्निक्सको बारेमा अझ अलिक धेरै प्रकाश पारिदिनु, कुन बेला कसरी ब्रिदिङ गर्ने, कुन बेला कसरी ब्रिदिङ गर्ने, टेक्निक्सहरू छ, नामहरू छ होइन।
हजुर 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 हजुर
अब नामहरू त परेन, तर महिलाहरूलाई चाहिँ अब जब आफू प्रसव पीडामा जानुहुन्छ नि उहाँलाई पहिल्यै प्रिपेयर्ड भएको राम्रो हो नि त होइन। अब सबै ठाउँमा त अब मिडवाइफको एक्सेस पनि छैन।
हजुर।
यही पडकास्ट मार्फत तपाईँले सुनिराख्नु भएको सबैजनालाई ब्रिदिङ टेक्निक्स कसरी कसरी गर्ने, के गर्ने, कुन बेला गर्ने, अलिकति प्रकाश पारिदिनुहोस् न प्लिज।
यो ब्रिदिङ टेक्निक चाहिँ अब लेबरको बेला एकदमै यसको रोल हुन्छ।
हो,
हाम्रो बडी चाहिँ एकदमै त्यो पेनले गर्दा मसलहरू एकदम कन्ट्र्याक्ट भइरहेको हुन्छ, टेन्स भएको हुन्छ हजुर।
टेन्स भएको अवस्था हुन्छ नि त होइन। हो।
त्यसले गर्दाखेरि चाहिँ झन् लेबरलाई चाहिँ डिले गराउन पनि गराउन खोजिरहेको हुन्छ। त्यही भएर त्यो टाइममा आफ्नो मदरहरूको आफ्नो बडीलाई चाहिँ रिल्याक्स गराउनु एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो रिल्याक्स गराउनको लागि चाहिँ ब्रिदिङ टेक्निक एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि मदरको जुन एन्जाइटी छ त्यो बेलामा त्यसलाई पनि रिड्युस गर्नको लागि ब्रिदिङ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसमा चाहिँ अब डिफ्रेन्ट हाम्रो जुन लेबरको स्टेजहरू छ, फेजेसहरू छ, त्यो अनुसारले अब हामीले डिफ्रेन्ट तरिकाको ब्रिदिङहरू गर्न सक्छौँ, जसमा चाहिँ अब हाम्रो जुन सुरुको भनेको ल्याटेन्ट फेज भन्छौँ हामीले, यो प्रसवको पनि पहिलो चरण र दोस्रो चरण अनि तेस्रो चौथो भनेर हुन्छ। त्यो चाहिँ अब पछि डेलिभरी पछाडिसम्मको भयो चौथो चाहिँ। अनि तर त्यो पहिलो चरणमा पनि अझै त्यो पहिलो चरणमा पनि ल्याटेन्ट फेज, एक्टिभ फेज भनेर छ होइन। अनि त्यस्तै गरेर चाहिँ एक्टिभमा पनि अझै ट्रान्जिसनल फेज भनेर पनि हुन्छ। अब जुन यो एक्टिभ सुरुको ल्याटेन्ट फेज जुन छ त्यो चाहिँ एउटा मदरको चाहिँ व्यथा साँच्चीकै व्यथा सुरु भएदेखिको चाहिँ उहाँको 5 सेन्टिमिटर नखुलुन्जेलसम्मको अवधि हो। यसमा चाहिँ अब त्यति धेरै पेन हुन अलि भनेको थोरै थोरै टाइपकै पेनहरू भए हुन्छ, अलि व्यथाले अझै त्यस्तो सिभियर खालको कन्ट्र्याक्सन चाहिँ आइसकेको हुँदैन।
च्यापिसकेको हुँदैन हो।
अनि यो अवस्थामा चाहिँ मदरहरूले एकदमै के अरे म यो टाइममा चाहिँ डिप ब्रिदिङहरू लामो सास गरेर लिने अनि फाल्ने यसरी गर्नु पर्यो।
सुरुको अवधिमा लामो लामो सास लिने फाल्ने गर्नु
हजुर हजुर गर्नु पर्यो, हजुर गर्नु पर्यो।
बस।
यसले गर्दाखेरि चाहिँ उहाँहरूको जुन त्यो एकदमै कन्ट्र्याक्ट भएको टेन्स भएको मसल्सहरू त्यसलाई रिल्याक्स गर्नको लागि सहयोग गर्छ, त्यो एन्जाइटीबाट पनि रिल्याक्स गर्नको लागि सहयोग गर्छ। अनि अक्सिजनेसन के अरे राम्ररी अक्सिजनेसन चाहिँ बेबीलाई पनि पुग्ने हुन्छ अनि मदरलाई पनि उयो गरेर हुन्छ। अब यो ब्रिदिङ टेक्निकहरू मिलेन भने चाहिँ एकदम हाइपर भेन्टिलेसन हुने त्यो टाइममा अब दुखेको बेला हजुर एकदमै दुखेको बेला यसरी गरियो भने छिटो छिटो सास लियो भने त्यसले गर्दाखेरि मदरहरू एकदमै चाँडो टायर्ड हुने अनि त्यसपछि त्यो पछिसम्म त डेलिभरी हुने समयसम्म त उहाँहरूले त्यो पुसिङ गर्नै सक्नुहुन्न क्या डेलिभरीको टाइममा।
हो नि, हो नि, झन् छिटो थाक्ने होइन। एक्ज्याक्टली, नसक्ने। त्यही त, यसैमा के म्याम, यो नर्मल लेबरको रेट घट्नुमा एउटा यो पनि तयारी नपुगेको भएर पनि हो कि जस्तो लाग्छ। किनभने महिलाहरूलाई, किनभने नर्मल लेबर हुने सानो कुरो त होइन नि त। एउटा बच्चा जन्माउनलाई एउटा महिलाले 9 महिनाको समय र कति पीडा सहनुपर्छ भन्ने कुरो त सर्वविदितै छ।
हजुर हजुर
अझ पीडाको लागि त मान्छे रेडी त हुनु पऱ्यो नि त, मेन्टली, फिजिकल्ली, इमोसनली, साइकोलोजिकल्ली होइन, सोसियल्ली पनि।
हजुर
त्यो प्रिपरेसनमा चाहिँ हामी अलिक कम भएरै अप्ठ्यारो भएको होला होइन।
हो हो हजुर हो, त्यो एकदमै हो। त्यही भएर हामीले चाहिँ एन्टिनेटल, खासमा हामीले एन्टिनेटल क्लिनिक सुरु गर्नुको मेन पर्पज पनि मदरहरूलाई अगाडिदेखि नै बर्थको लागि प्रिपेयर गर्न सकौँ भनेर हो।
एक्ज्याक्टली, हो।
हाम्रो मिडवाइफरी मोडल अफ केयरमा चाहिँ के हुन्छ भन्दा कन्टिन्युटी अफ केयर भनेको एउटा वुमनलाई चाहिँ एन्टिनेटलदेखि एन्टिनेटल, इन्ट्रानेटल भनेको हाम्रो प्रसवको बेला भयो, त्यसपछि चाहिँ पछि पोस्टनेटल सुत्केरी अवस्था, यो तिनै अवस्थामा चाहिँ मिडवाइफहरूले कन्टिन्यू केयर प्रोभाइड गर्न सकियोस् मिडवाइफको थ्रुबाट भनेर हो। त्यसले गर्दा सुरुमा हामीले बर्थमा प्रिपेयर गर्नेदेखि लिएर के अरे उहाँलाई चाहिँ पछि डेलिभरीको बेलामा हामीले दिने सपोर्टहरू भयो, त्यो सँगसँगै पछि पोस्टनेटलमा पनि मदर र बेबीहरूको कन्डिसनहरू एसेस गर्नको लागि चाहिँ कन्टिन्यू मिडवाइफद्वारै भयो भने चाहिँ उहाँहरूले अझै राम्रो सेवा पाउनुहुन्छ भन्ने हो।
हो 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 आफ्नो अवस्थाभरिमा एकजना मान्छे, एकजना मात्रै कन्ट्याक्ट पर्सन भयो, उहाँले नै उहाँहरूलाई ह्यान्डल गर्नुभयो, काउन्सिलिङ गर्नुभयो भने त्यो विश्वासको कुरा पनि हो नि त।
हजुर
यो विषयमा बिरामीले स्वास्थ्य कर्मीलाई विश्वास गर्न सक्नुभयो भने स्वास्थ्य कर्मीले निरूपण गर्ने स्वास्थ्य सेवामै फरक परेर जान्छ कि म्याडम, होइन भन्नु त?
हजुर हजुर हजुर।
यो त हाम्रो एक्सपिरियन्सले पनि भन्छ नि त।
यो विश्वास भन्ने कुरा चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि अब मैले आफूले कतिपय कुरा अहिले म जब यता जुन एन्टिनेटल क्लिनिकमा छु भने त्यहाँनिर अब उहाँहरू चाहिँ के अरे हरेकचोटि चेकअप गराउन आउँदा अर्कोचोटि म एकचोटि केही टाइमको लागि केही दिनको लागि बिदा बसेको थिएँ, त्यो टाइममा त्यो नभएको कारणले गर्दा उहाँहरू के अरे अन्त जानु परेकोले अर्कोचोटि तपाईँ हुनुहुन्छ नि भनेर हरेक भिजिटमा सोध्ने, अनि म नहुँदा पनि म्यासेजहरू गरिराख्ने क्या उहाँहरूले, अनि कहिले आउनुहुन्छ, तपाईँ आउने दिनै आउँछु भन्ने।
हो नि।
अनि जब हाई रिस्क केसेसहरू हुनुहुन्छ उहाँहरूलाई त हामीले अब्सटेट्रिसियनहरूलाई कन्सल्ट गर्नको लागि रेफर गर्ने गर्छौँ। अनि उहाँहरूलाई त्यहाँ लगेपछि हरेकचोटि उहाँहरूसँग कन्सल्ट गराइराख्दा पनि उहाँहरू सुरुमा हामी भएकै ठाउँमा, म भएकै ठाउँमा आउनु भएको हुन्छ क्या। त्यो विश्वास उहाँहरूले राख्नुभएको देख्दाखेरि पनि खुसी लाग्छ त्यो देख्दाखेरि।
एकदम धेरै, एकदमै धेरै सराहनीय काम गर्दै हुनुहुन्छ म्याम।
हजुर हजुर
मैले अघि पनि यो भने, किनभने यो कसैलाई मद्दत गर्नु, त्यसमा पनि सबैभन्दा भल्नरेबल स्टेट अफ लाइफमा, त्यो चाहिँ उहाँहरूले पनि आफ्नो जीवन उपरान्त सम्झिनुहुन्छ कि यो कुरो।
हजुर हो
अब हामी फेरि ब्रिदिङ टेक्निकमै फर्कौँ।
हजुर म हजुर हजुर ल्याटिनमा चाहिँ हाम्रो जुन भइहाल्यो लामो सास लिने अनि फाल्ने है।
लेटेन्ट स्टेजमा ब्रिदिङ टेक्निक भयो, त्योभन्दा अगाडि
अनि त्यसपछि यसमा चाहिँ फाल्दाखेरि चाहिँ अलि नाकबाट हामीले ब्रिदिङ लियौँ भने मुखबाट फाल्ने, फाल्दा चाहिँ अझै अलिक लामो, जो सुरुमा 4 सेकेन्डको लियौँ भने 6 सेकेन्डको फाल्ने भयो।
ए ओके, लिने फाल्दाखेरि
हजुर मुख अलिकति मुख खोलेर अनि गरेर फाल्नु पर्यो।
ओके, राइट,
हजुर अनि त्यसपछि अर्को भनेको चाहिँ जस्तो यो फाल्दाखेरि चाहिँ हामीले मैनबत्ती फुके जस्तो गरेको छौँ, तर मैनबत्ती निभ्ने खालको गरेर पनि गर्नु भएन,
ए ए ओके, जेन्टल।
गरेर एकदम जेन्टल तरिकाले गर्नु पर्यो।
ठिक।
अनि अर्को कुरा भनेको जब हामी एक्टिभ फेजमा जान्छौँ त्यसपछि चाहिँ अब कन्ट्र्याक्सन बढ्दै जान्छ, पेन बढिरहेको हुन्छ।
अँ।
जति बेला चाहिँ कन्ट्र्याक्सन आएको हुँदैन त्यति बेला आफूलाई जसरी सजिलो हुन्छ अहिलेको जस्तो हामीले इनहेल र एक्जेल गर्दा भयो। तर कन्ट्र्याक्सन आएको बेलामा चाहिँ कहिलेकाहीँ आमाहरूले चाहिँ अब 3-4 सेन्टिमिटरदेखि नै पुसिङ गर्न थाल्नुहुन्छ। अनि त्यो टाइममा पुसिङ हुन थाल्यो भने चाहिँ बच्चाको क्यापुट भन्छ कि बच्चाको टाउको चाहिँ चुच्चो, त्यहाँ प्रेसर परेर चुच्चो हुँदै आउने हुन्छ।
हो।
अनि त्यो नहोस्, अनि त्यसले गर्दा बच्चाको टाउकोलाई चुच्चो पार्ने मात्र होइन, मदरहरूले अगाडिदेखि अर्ली पुसिङ गर्नुभयो भने त्यसले गर्दा पछि बेबीलाई पनि नराम्रो आउटकमहरू पनि गराउन सक्छ। त्यो नहोस् भन्नको लागि चाहिँ हामीले कन्ट्रोल ब्रिदिङ होस् भन्नको लागि चाहिँ त्यो फेजमा चाहिँ कन्ट्र्याक्सन आएको बेलामा he he who भनेर गर्न सकिन्छ, टाइपको। यसले गर्दाखेरि चाहिँ तल प्रेसर पर्दैन। अब यो टाइममा तल प्रेसर पर्यो भने त बेबीलाई असर गर्न सक्छ, त्यही भएर त्यो नहोस्, कन्ट्रोल ब्रिदिङ गराउनको लागि चाहिँ हामीले यो टेक्निक गर्न सक्छौँ।
ए ओके। अँ
अनि यो एक्टिभ फेज भयो। अनि सेकेन्ड स्टेजमा गएपछि हामीले जे ब्रिदिङ भन्छौँ होइन।
एक्टिभ फेज भयो।
यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ लामो सास लिने, अनि जब बल आइरहेको हुन्छ, अब सेकेन्ड स्टेजमा गएपछि मदरहरूलाई चाहिँ त्यो रोक्नै नसक्ने गरी आफै पुसिङ आउँछ।
ए अँ हो।
नर्मल मेकानिजम अनुसार, नर्मल फिजियोलोजी अनुसार चाहिँ त्यो हो। तर कहिलेकाहीँ अब मदरहरूलाई अब अगाडिदेखि नै त्यो दुखेको बेला त्यो पेनमा चाहिँ पुसिङ गरिदिनुहुन्छ, तर खासमा पुसिङ चाहिँ हामीले गर्ने भनेको चाहिँ 10 सेन्टिमिटर भनेको सर्भिक्स चाहिँ फुल्ली डाइलेट भइसक्यो, पाठेघरको मुख पुरा खुलिसकेपछि बल्ल चाहिँ हामीले पुसिङ गर्यो भने चाहिँ त्यसले चाहिँ बच्चालाई असर गर्दैन। त्यसको लागि चाहिँ अब 10 सेन्टिमिटर भएपछि जे ब्रिदिङ भने हामीले चाहिँ नाकबाट सास लियौँ लामो, अनि जुन कन्ट्राक्सन आएको हुन्छ त्यही समयमा चाहिँ
ए पुस गर्दै सास फाल्ने।
तलबाट चाहिँ हजुर बच्चाको तलपट्टि टाउकोमा प्रेसर पर्ने गरी पुसिङ गर्दाखेरि हजुर हजुर त्यो गर्दाखेरि चाहिँ हामीले गरेर मुखबाट साउन्ड, अब हामीले कतिपय देखेको हुन्छौँ, अब पहिला पहिलाको प्र्याक्टिस अनुसार चाहिँ त्यो बेलामा मुखबाट साउन्ड ननिकाल्नु, नचिच्याउनु, त्यो गऱ्यो भने झन् तल बल पर्दैन भनेर आउँछौँ।
ए कनेको हिसाब लगभग होइन?
तर त्यो बेला चाहिँ उहाँहरूको यो हाम्रो एपिग्लोटिस छ नि, त्यो चाहिँ ओपन हुन दिनुपर्छ।
अँ।
त्यसको लागि चाहिँ जुन जे ब्रिदिङ भन्ने छ त्यसमा चाहिँ सुरुमा हामीले गऱ्यौँ भने हो हजुर आवाज निकालेरै गर्ने, त्यसले गर्दाखेरि चाहिँ ठ्याक्क तलबाट निक्लिँदा चाहिँ हाम्रो यहाँबाट सुरु भएर तल ठ्याक्क बेबीतिर चाहिँ पर्ने भयो त्यो ब्रिदिङको इफोर्ट चाहिँ, प्रेसर चाहिँ हजुर त्यो हुन्छ।
ए आवाज निकालेको राम्रो। प्रेसर चाहिँ
यो ब्रिदिङहरू चाहिँ यसरी गरियो भने चाहिँ यो बारेमा अगाडिदेखि नै मदरहरूलाई थाहा भएको भए उहाँहरूले सायद त्यो बेलामा गर्नुहुन्थेन।
एकदम हो।
अब हामीले उहाँहरूलाई जब त्यति बेला पेनको बेलामा पुसिङ गर्नुभएको देख्छौँ, त्यति बेला हामीले उहाँहरूलाई त्यो यसरी ब्रिदिङ गर्नु भनेर सिकाइरहेको हुन्छौँ। त्यसले गर्दा पछि चाहिँ कन्ट्रोल गरेर उहाँहरूले ब्रिदिङ गरिराख्नु भएको हुन्छ। तर जसको चाहिँ अब अगाडिदेखि नै गरिराख्नु भएको हुन्छ उहाँहरूले चाहिँ त्यो आफै पुसिङ आइहाल्ने रहेछ अगाडिदेखि नै, किन भन्दा क्यापुट बनिसकेको हुन्छ। अब त्यो बच्चाको टाउको चुच्चो हुँदै आएपछि त्यसले चाहिँ योनिमा प्रेसर दिने भयो, अनि उहाँहरूले रोक्न खोज्दा पनि आइरहेछ भनिराख्नुहुन्छ।
अप्ठ्यारो गर्ने भयो हो।
खासमा त्यो रोक्न खोज्दा पनि आउने भनेको चाहिँ यो पाठेघरको मुख चाहिँ योनि चाहिँ पुरै खुलिसकेपछि हो, अनि तर अगाडिदेखि नै त्यो भइरहेको हुन्छ।
भइरहन्छ। अब यसैमा अर्को कुरो पनि मलाई जोड्न मन लाग्यो म्याम।
हजुर कसैलाई हजुर
अब पहिलाको समयमा जब हाम्रो आमा हजुरआमाहरूको टाइम थियो त्यतिखेर चाहिँ अब सुडेनी अथवा धाइआमाहरू हुनुहुन्थ्यो जसले चाहिँ अब कम्प्लिकेटेड त नभनौँ, नर्मल लेबरमा पनि उहाँहरूले लेबरलाई कन्डक्ट गर्नलाई मद्दत गर्नुहुन्थ्यो नि त होइन त्यो परापूर्वकालमा।
हजुर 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 हजुर
अलि त्यसपछिको समयमा चाहिँ अब नेपाल सरकारले जब यो स्वास्थ्यको कार्यक्रमहरू चलाउँदै लिएर गयो त्यसपछि महिला स्वास्थ्य स्वयंसेविका भनेर आउनुभयो होइन, जुन चाहिँ अब दुनियाँमै प्रसिद्ध कार्यक्रम हो महिला स्वास्थ्य स्वयंसेविका नेपालको।
हजुर हजुर
अब त्यसपछि अब अहिलेको फेजमा चाहिँ मैले यो मिडवाइफ भनेर देखेँ क्या, किनभने जुन पहिलाको नामबाट अहिलेको नामसम्म आउँदाखेरिको यो यात्रा छ, यो यात्रामा पक्कै पनि तपाईँहरूको यो हाम्रो एजुकेसन यति खारिँदै आइसक्यो कि यति तपाईँ जस्तो स्किल्ड एउटा मेन पावर हाम्रो देशले निकालेको छ भनेपछि त कुनै न कुनै टाइममा म त एकदम पोजिटिभ मान्छे हुँ र एकदम पोजिटिभ एनर्जी, पोजिटिभ चेन्ज आओस् भन्ने एक्सपेक्टेसन्स लिएर अगाडि बढेको युवा, अनि पक्कै पनि चेन्ज आउँछ जस्तो लाग्यो।
हजुर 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 हजुर।
किनभने देशको बागडोर, स्वास्थ्यको बागडोर, प्रसुतिको बागडोर तपाईँहरू जस्तो एबल महिलाको हातमा छ, जो चाहिँ एकदम स्किल्ड हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, should make a difference. I am very happy to know this ma'am.
Thank you, thank you so much.
अनि अब यसैमा अरू केही अन्तिम कुरा केही जोड्न मन छ हजुरलाई मिडवाइफरी रिलेटेड या प्रेग्नेन्सी रिलेटेड हाम्रो भ्युवर्सहरूलाई मेसेज के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ अब मिडवाइफ चाहिँ हाम्रो जसरी विश्वभरि जहाँ विकसित मुलुकहरू छ त्यहाँनिर चाहिँ जहाँ चाहिँ 250 वर्ष अगाडिदेखि चाहिँ मिडवाइफ एकदम मिडवाइफरी प्रणाली चाहिँ एकदम बलियो छ। मातृ तथा नवजात शिशुको लागि मिडवाइफहरू पहिलो रोजाइमा पर्ने देशहरू छ, जस्तै हाम्रो नर्वे भयो, त्यस्तै गरेर आइसल्यान्डहरू, यो न्युजिल्यान्डहरू भयो, स्विडेनहरू, त्यो देशहरूको चाहिँ मातृ मृत्युदर एकदमै कम छ। जस्तै हामीले 2025को हाम्रो स्वास्थ्य सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन WHO data हेर्दाखेरि चाहिँ, भर्खरै रिसेन्ट डाटा हेर्दाखेरि पनि त्यहाँको चाहिँ जम्मा अब हाम्रो नर्वेको 1 छ, अनि त्यसपछि आइसल्यान्डको 3, अनि स्विडेनको भनेको 4 होइन, त्यस्तो छ होइन।
कम छ, हो। हाम्रो 151 छ जब।
अनि त्यस्तै गरेर अब भर्खरै अब मिडवाइफरी प्रणाली बिस्तारै बलियो हुँदै गएको देशहरू जस्तै जापान भयो, अनि त्यसपछि जापानको पनि त्यहाँको पनि 3 छ होइन, अनि त्यसपछि श्रीलङ्काहरूको 16 छ। यसरी जुन जहाँ चाहिँ मिडवाइफरी प्रणाली राम्रो भएको छ त्यहाँनिर मातृ मृत्युदर एकदमै कम देखिन्छ। अनि नवजात शिशुको मृत्युदर हेर्ने हो भने पनि यो कन्ट्रीहरू अघि मैले जुन जुन भने नर्वे, स्विडेन, यिनीहरूमा 1 1 छ, अनि त्यसपछि न्युजिल्यान्डको 3 छ। भनेपछि हाम्रो देशको चाहिँ यही 2025को चाहिँ अब रिसेन्ट हेर्दाखेरि चाहिँ त्यो अघि जुन उयसको 2022को गणना अनुसार चाहिँ 151 मातृ मृत्युदर, अनि त्यसपछि शिशु मृत्युदर 21 भनेर छ। तर अहिले फेरि रिसेन्ट आएको यो 25को चाहिँ WHO को डाटा हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ अब अहिले अलिक घटेको देखाएको छ 141 र अनि त्यसपछि यता न्यु वानको चाहिँ 17 भनेर देखाएको छ।
ए
तर पनि त्यो जुन डिफ्रेन्स चाहिँ हामीले पुरै देख्छौँ क्या, जहाँ चाहिँ मिडवाइफहरूले यो म्याटर्नल एन्ड चाइल्ड हेल्थमा जसले सर्भिस दिइराख्नु भएको छ राम्ररी, त्यो ठाउँमा त्यति छ भने हाम्रो देशमा यति धेरै हुनु भनेको चाहिँ एउटा यो चाहिँ हाम्रो विक मिडवाइफरी प्रणाली भएको कारणले गर्दा नै हो।
हो नि,
यसको लागि चाहिँ अब हाम्रो चाहे त्यो यति धेरै नम्बर हुनु भनेको ठुलो कुरा हो, चाहे एकै भए पनि जुन परिवारले आफ्नो त्यो लस भोगिरहेछ, गुमाएको छ, त्यो उहाँहरूको लागि त एक भन्ने भएन, उहाँहरूको लागि त लाखै करोडौँ जस्तो हुन्छ।
गुमायो। एक्ज्याक्टली, एकदम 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 कुनै सत्य भएन।
त्यसले गर्दाखेरि उहाँहरूको परिवारले भोग्नु भएको जुन त्यो पीडा छ त्यो भनेको त हाम्रो लागि उहाँहरूलाई त एकदमै त्यो उहाँहरूले कुनै मूल्यै गर्न नसक्ने कुरा हो।
हो हो हो,
त्यही भएर त्योबाट यो गर्नको लागि चाहिँ हामीले हाम्रो देशमा पनि मातृ मृत्युदर र नवजात शिशुको मृत्युदर कम गराउने जुन दिगो विकास लक्ष्य अनुसार 70 मातृ मृत्युदर अनि नवजात शिशुको मृत्युदर चाहिँ 12मा झार्ने जुन योजना छ, त्यो योजनालाई पुरा गर्ने हो भने चाहिँ मिडवाइफरी प्रणाली हाम्रो देशमा पनि जबसम्म स्ट्रङ हुँदैन त्यो पुरा गर्न चाहिँ सकिँदैन जस्तो लाग्छ मलाई।
एकदम एकदम
अब हामीले देख्दाखेरि पहिलाको रेटमा म्याटर्नल मोर्टालिटी र न्युबर्न मोर्टालिटी रेट घट्दै घट्दै आएको देखिरहेको छौँ नम्बर हेर्दाखेरि। तर मैले चाहिँ आफूले आफ्नो मेरो एक्सपिरियन्स हेर्दाखेरि पहिला जब एउटा आमाले 10जना बच्चा पाउनुहुन्थ्यो अनि अहिले एउटा आमाले एउटा, धेरै भयो दुईवटा, अझ अहिले त इन्फर्टिलिटीको रेट यति धेरै बढाएको छ, कुनै कपालले एउटा पनि बच्चा पाउन सकिराख्नु भएको छैन।
एक्ज्याक्टली, एउटा दुईवटा
यस्तो अवस्थामा हामीले त्यो पहिलाको 500बाट अहिले 100मा झर्नु भनेको पहिला 10वटा बच्चा पाउँदा त्यति हुनु र अहिले एउटा दुईवटा पाउँदा त्यति हुनुमा त खासै चेन्जेस आएको जस्तो चाहिँ मैले मान्दिनँ।
एउटामा त्यति डिफ्रेन्सेस छैन।
यसको लागि चाहिँ अझै धेरै चाहिँ उयो गर्नुपर्छ।
एकदम अग्री।
अनि हरेक संस्थाहरूमा चाहिँ midwife led antenatal clinic, birthing सेन्टरहरू चाहिँ स्थापना गरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यो सँगसँगै आमाहरू लाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब जो जसले मिडवाइफहरूद्वारा सेवा लिनुभएको छ उहाँहरू एकदम सन्तुष्ट हुनुभएको छ, उहाँहरूले पनि आफ्नो छरछिमेकी अथवा उहाँहरूलाई चाहिँ यो जनचेतना दिनुहोला, मिडवाइफहरूप्रति विश्वास गर्नुहोला।
मेसेज फैलाइदिनुहोस् होइन। हो,
अनि त्यसपछि मिडवाइफहरूबाट चाहिँ सेवा लिन चाहिँ अब सबैको लागि चाहिँ यसको बारेमा पनि जागरण फैलाउनु अनि आफूमा पनि एउटा के अरे सकारात्मक सोचहरू चाहिँ राख्नुपर्छ एउटा नर्मल डेलिभरीको लागि, जसमा चाहिँ तपाईँहरूले चाहिँ आफूले म नर्मल गर्छु भन्ने चाहिँ सुरुदेखि एउटा यो माइन्डसेट, हाम्रो माइन्डले चाहिँ जस्तो सोच्यो एट the end चाहिँ त्यस्तै त्यस्तै हुँदै जाने हुन्छ।
एकदम एकदम एकदम
त्यही भएर सुरुदेखि नै एउटा पोजिटिभ थट्स राख्ने माइन्डमा होइन, नर्मल डेलिभरी गराउँछु म भन्ने कुरा राखेर त्यसको लागि आफू लागि पर्नु पऱ्यो। सुरुमै सिजरियन सेक्सन गराउने माइन्डमा आयो भने चाहिँ लास्टमा कम्प्लिकेसन हुँदै हुँदै गएर एट the and चाहिँ त्यहीँनिर नै पुगिन्छ। त्यही भएर त्यो एकदम सकारात्मक सोचहरू राख्ने अनि एक्सर्साइजहरू, मेडिटेसनहरू गर्ने गर्नुहोस् अहिलेदेखि नै। अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई झन् नर्मल लेबर, फिजियोलोजिकल बर्थको लागि चाहिँ हेल्प गर्छ भन्न चाहन्छु। त्यसपछि अब स्वस्थ आमा भयो भने बल्ल स्वस्थ बच्चा जन्मिन्छ अनि एउटा राष्ट्रिय स्वस्थ हुने गर्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली, हो नि।
त्यही भएर अहिलेदेखि नै आमाहरूले आफूले आफूबाट सुरु गर्नु होला भन्न चाहन्छु।
एउटा आमा स्वस्थ हुनु, एउटा आमा हेल्दी हुनुले बच्चा मात्रै नभएर परिवार, परिवारपछि गाउँ, गाउँपछि समाज, समाजपछि राष्ट्र, यही त हो नि सिक्वेन्स।
हजुर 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 हो
यो सबै कुरामा एउटा आमाको धेरै रोल छ, यसमा कुनै शङ्कै छैन।
हजुर
यसमा मलाई अलिकति एउटा के एड गर्न मन लाग्यो, अहिले विक मिडवाइफरी प्रणाली भन्नुभयो, म कति पनि विक देख्दिनँ। तपाईँहरू यस्तो स्ट्रेन्थ एन्ड इम्पावर्ड वुमनले लिड गरेको कुरो विक हुँदैन।
हजुर
अभियसली नन एक्जिस्टेन्ट थियो अलि अगाडिसम्म, छँदै थिएन। अहिले हामी अलि अगाडि छौँ, पक्कै हामी अगाडि बढ्नेछौँ।
हजुर
यतिखेर देशलाई पनि पोजिटिभ एनर्जी, पोजिटिभ विचार चाहिएको बेलामा हामी यो पोजिटिभ मेसेज लिएर आजको कार्यक्रम एन्ड गरौँ है।
हजुर हजुर
हजुर आइदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much, thank you so much,
हस् हस्, thank you sir, यो मौका दिनुभएकोमा thank you so much हजुरलाई पनि।
thank you. हस् हस्,
अनि यस्तै जनचेतनामूलक कार्यक्रमहरू गरेर तपाईँले महिलाहरूलाई धेरै सहयोग गरिराख्नु भएको छ। आगामी दिनको लागि पनि शुभकामना दिन चाहन्छु।
thank you so much. हस् हस् हस्।
हस्, thank you.
तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? कुनै पनि प्रश्न भएमा, तपाईँहरूको प्रसव पीडा या प्रेग्नेन्सीको बारेमा कुनै पनि जिज्ञासा भएमा हाम्रो यो लिङ्कको, हाम्रो यो युट्युब च्यानलको कमेन्ट सेक्सनमा गएर आफ्नो प्रश्नहरू छोडिदिनु होला। हामी आगामी एपिसोड्सहरूमा तपाईँको प्रश्नको उत्तर पत्ता लगाउने पक्कै प्रयास गर्नेछौँ। र तपाईँहरूको आफ्नो प्रेग्नेन्सीको बारेमा पनि, आफ्नो प्रेग्नेन्सीको स्टोरी, कथाहरू तपाईँहरूलाई सेयर गर्न मन छ भने मलाई हाम्रो इमेलमा मेसेज गरेर पनि पठाउन सक्नुहुन्छ या कमेन्ट सेक्सनमा तपाईँहरूले आफ्नो इन्ट्रेस्ट देखाउन सक्नुहुन्छ। र पक्कै पनि कुनै दिन तपाईँहरू इन्ट्रेस्टेड हुनुभयो भने हामी हाम्रो कार्यक्रममा तपाईँहरूलाई पनि गेस्ट बोलाएर यो प्रेग्नेन्सीको तपाईँहरूको जर्नीको बारेमा कुरा गर्नेछौँ। हस् त, धन्यवाद। Thank you.